तपाईँको बोली हाम्रो आवाज तपाईँको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। राष्ट्रिय सभा बैठक बस्दै संसदको अवरोध हटाउने विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बस्ने। एमसीसी उपाध्यक्ष सहितको टोली स्वदेश फिर्ता, सम्झौता तत्काल अघि नबढ्ने संकेत। इजरायलमा रोजगारीका लागि आवेदन दिएकाको भाषा परीक्षा आज। र त्रिकोणात्मक एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपालले आज अमेरिकासँग खेल्दै।
राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालनको विषयमा अत्यन्त जरुरी सूचना।
रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी मिडिया नेटवर्कको आयोजनामा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भाद्र 24 र 25 गते हुने भनिएको पूर्व घोषित राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता विविध कारणवश हुन नसकेको जानकारी गराउँदछौं।
सो प्रतियोगिता संविधान दिवसको अवसरमा असोज 4 र 5 गते सन्दर्भ हरितालिका तीज राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालन गरिने जानकारी गराउँदछौँ। प्रतियोगिता सफल पार्न यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। साथै प्रतियोगितामा सहभागिताको लागि कार्यालयमा सम्पर्क गर्नुहोला।
फोन नम्बर 4117175, Viber number 9861826968, mobile number 9841374347।
अब खबर विस्तारमा। राष्ट्रसभा बैठक आज बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाएको बैठकमा प्रधानमन्त्रीका तर्फबाट खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। यस्तै बैठकमा व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन र अध्यागमन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। तर यसअघि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका कारण लगातार अवरुद्ध हुँदै आएको बैठक आज पनि चल्ने सम्भावना भने न्यून रहेको छ। संसदको अवरोध हटाउने विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बस्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको संसदको काम कार्यवाहीलाई प्रभावकारी रूपमा अगाडि बढाउन आज दिउँसो 2:30 बजे सर्वदलीय बैठक बोलाउनु भएको हो। बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेतालाई बोलाइएको छ। संसदको चालु अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। हिजोको बैठकमा पनि एमाले सांसदले नाराबाजी गरेपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको हो। एमाले आफ्नो पार्टीले कारवाही गरेका सांसदलाई संसद बैठकमा सहभागी हुन दिएको भन्दै बैठक अवरुद्ध गर्दै आएको छ।
संवैधानिक इजलासमा बस्ने कि नबस्ने भन्ने विवाद मिलाउन आज बार बेन्च समन्वय समितिको बैठक बस्दैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दिउँसो 2 बजे बस्ने गरी समन्वय समितिको बैठक बोलाउनु भएको हो। समितिमा सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष, नेपाल बार एसोसिएसनका अध्यक्ष, पूर्व अध्यक्ष सहित 5 जना सहभागिता हुनेछ। सर्वोच्च अदालतबाट पनि 5 जनाको सहभागिता रहनेछ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र अध्यादेशपछि भएको नियुक्त विरुद्ध परेको रिट सुनवाईको विषयलाई लिएर लामो समयदेखि संवैधानिक इजलासमा सुनवाई रोकिएको छ। संवैधानिक परिषद सम्बन्धी रिटमा प्रधान न्यायाधीश राणा आफैले विपक्षी भएको मुद्दा हेर्न नमिल्ने कानून व्यवसायको मागपछि उहाँले अलग हुने निर्णय गर्नुभएको थियो। तर न्यायाधीश हरि फुयालको एकल इजलासले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास बस्न सक्ने वा नसक्ने विवाद राष्ट्रिय महत्व भएकाले तत्काल संवैधानिक नियुक्त विरुद्ध परेका निवेदनमा सुनवाई नगर्न आदेश दिएको थियो। संवैधानिक इजलास गठन नहुने भन्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्धका मुद्दाको सुनवाई रोक्ने अन्तरिम आदेशपछि संवैधानिक इजलास गठनको विवाद रहेको छ। यो विवाद समाधानका लागि प्रधान न्यायाधीश राणाले समन्वय समितिको बैठक बोलाउनु भएको हो। नेपाली कांग्रेसको संस्थापन इतर समूहका नेताहरूको बैठक आज बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सभापति देउवाले जबरजस्ती वडा अधिवेशन गराएको र प्रदेश 2 लगायत कतिपय जिल्लाको क्रियाशील सदस्यता विवाद अझै टुङ्गो नलगाएको भन्दै इतर पक्षले आज छलफल गर्न लागेको हो। इतर समूहको बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बोलाएको वरिष्ठ नेता रामचन्द्र पौडेल निकट एक नेताले बताएका छन्। प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति देउवाको गतिविधिले 14 महाधिवेशन तोकेकै समयमा हुने कुरामा आशंका बढाएको भन्दै छलफल गर्न लागि नेताले बताएका छन्। उहाँका अनुसार पार्टीमा तुलनात्मक रूपमा आफू कमजोर भएको ठाउँमा देउवाले क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन रुचि नदेखाएको जनाइएको छ, जसका कारण तोकिएको समयमा महाधिवेशन सम्पन्न गर्ने कुरामा आशंका बढेको हो। कांग्रेसको 14 महाधिवेशन अन्तर्गत भदौ 18 गते वडा अधिवेशन सुरु भइसकेको छ। केन्द्रीय महाधिवेशन आगामी मंगिर 9 देखि 13 सम्म गर्ने कार्यतालिका रहेको छ। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओलीले दायर गरेका 3 रिटमध्ये दुईवटाको सुनवाई आज हुने भएको छ। ओलीले निर्वाचन आयोग, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती, प्रदेशसभा सदस्यहरू लगायतलाई विपक्षी बनाउँदै 17 भदौमा सर्वोच्च अदालतमा 3वटा छुट्टा छुट्टै रिट दायर गर्नुभएको थियो, जसमाथि सुनवाई गर्दै एउटा रिटमाथि अन्तरिम आदेश दिन नसकिने जनाएको थियो भने अन्य दुई रिटमाथि दुवै पक्षलाई बोलाई छलफलपछि अन्तरिम आदेश दिने वा नदिने विषयमा निर्णय गर्ने आदेश भएको थियो। भदौ 22मा सर्वोच्चले तीनवटै रिटमाथि तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले दुईवटा रिटमाथि भने छलफलका लागि दुवै पक्षलाई डाकेको बोलाएको थियो। ओलीले एकीकृत समाजवादी दर्ता बदर हुनुपर्ने मागसहित दायर गरेको रिटमाथि छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। साथै लुम्बिनी प्रदेशसभाका दुई सदस्य विमला ओली र अजय शाहीलाई पदमुक्त गरिनुपर्ने पनि अध्यक्ष ओलीको माग छ। यी दुवै विषयमाथि अन्तरिम आदेश दिने वा नदिने विषयमा सर्वोच्चले निर्णय गर्नेछ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमार सहितको टोली नेपाल भ्रमण पूरा गरी फर्किएको छ। उपाध्यक्ष सुमार सहितको टोली हिजो बेलुकी स्वदेश फर्किएको हो। उपाध्यक्ष सुमार नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको थियो। सबै भेटवार्तामा एमसीसी प्रतिनिधि मण्डलले नेपालको भौतिक पूर्वाधारको विकासका लागि परियोजना महत्वपूर्ण रहेको बताएका थिए। स्वदेश फर्किनु अघि पत्रकार सम्मेलन गर्दै सुमारले सम्झौता संसदबाट अनुमोदन गर्न अत्यन्त जरुरी रहेको र छिटो अनुमोदन हुनेमा आफू आशावादी रहेको बताउनु भएको थियो। तर दलहरूबीच एकमत नहुँदा एमसीसी सम्झौता तत्काल अघि नबढ्ने संकेत देखिएको छ। सुमारसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन र विपक्षीसँग छलफल गरेर मात्र सम्झौता अघि बढाउने बताउनु भएको छ। सत्ता गठबन्धन दलभित्र एमसीसी बारे समान धारणा भने बन्न सकेको छैन। प्रमुख प्रतिपक्षी एमाले सम्झौता अघि बढाउने या नबढाउने जिम्मा सरकारको भएको बताएको छ। सम्झौतामा सड़क सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत नेपालको भौतिक पूर्वाधार विकासका आयोजना कार्यान्वयनका निम्ति अनुदान स्वरूप अमेरिकाबाट 50 अर्ब सहयोग प्राप्त हुने उल्लेख छ। तर संसदबाट अनुमोदन भएपछि मात्र सम्झौता कार्यान्वयन हुनेछ। यसैबीच विप्लव नेतृत्वले नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकन मिलियन च्यालेन्ज कर्पोरेसन MCC विरुद्ध आज काठमाडौँमा वृहत प्रदर्शन गर्दैछ। पार्टीका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आज काठमाडौँको खुला मञ्चमा दिउँसो 1 बजे MCC विरुद्ध वृहत प्रदर्शन तथा सभा गर्ने तयारी गरिएको जानकारी दिनुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारले संसदबाट MCC pass गराउने षड्यन्त्र गरिरहेको भन्दै त्यसको विरोधमा आज प्रदर्शन गर्न लागेको हो। सभालाई पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायत देशभक्त जनतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेल, नेकपा मालेका महासचिव सीपी मैनाली लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। MCC राष्ट्रियतासँग सम्बन्धित मात्र नभएर देशको जलस्रोत लगायत अन्य प्रकृति संरक्षणको विषय समेत रहेको बताउँदै यसको विरुद्धमा सबै एकजुट हुन पार्टीले आग्रह पनि गरेको छ। प्रदेश 2 सरकारले कृषि क्षेत्रको विकासका लागि सप्तरीको राजविराजमा कृषि विश्वविद्यालय स्थापना गर्ने तयारी गरेको छ। प्रदेश 2 सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालय स्थापना सम्बन्धी बुँदा समावेश गरिँदै आएको छ। आर्थिक मामिला तथा योजना मन्त्री शैलेन्द्र प्रसाद शाहले सप्तरीमा कृषि विश्वविद्यालय स्थापना गर्न लागेको बताउनु भएको छ। विश्वविद्यालय स्थापनाका लागि तत्काल 25 करोड़ रूपियाँ जुटाउन प्रयास भइरहेको र यसका लागि छिट्टै पूर्वाधार समेत व्यवस्थापन गरिने उहाँले बताउनुभयो। मन्त्री शाहले राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमै कृषि विश्वविद्यालय सञ्चालन गर्ने तयारी गरिएको समेत जानकारी दिनुभयो। यस्तै प्रदेश सरकारले पर्साको वीरगञ्जमा विज्ञान प्रविधि विश्वविद्यालय समेत तत्काल स्थापना गर्ने तयारी गरेको जनाएको छ। यसका लागि 25 करोड़ रूपियाँ छुट्याउने र काम चाँडै सुरु गर्ने मन्त्री शाहले बताउनुभयो। त्यसैगरी चालु आर्थिक वर्षदेखि एक निर्वाचन क्षेत्र 5 किलोमिटर कालो पत्रे सडक निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउने योजना समेत रहेको जनाइएको छ। गैर आवासीय नेपाली संघ NRN को निर्वाचन प्रक्रिया स्थगन गर्न परराष्ट्र मन्त्रालयले निर्देशन दिएको छ। NRN को प्रतिनिधि छनौटमा विवाद भएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको ठाडो निर्देशनमा NRN केन्द्रीय समितिलाई निर्वाचन रोक्न परराष्ट्रले पत्राचार गरेको हो। प्रतिनिधि छनौटको विवाद समाधान नभएसम्मका लागि केन्द्रीय निर्वाचन प्रक्रिया अगाडि नबढाउन परराष्ट्रले भनेको छ। प्रधानमन्त्री देउवाले नै परराष्ट्र मन्त्रालयमा फोन गरी NRN को प्रतिनिधि छनौटमा धाँधेला भएको सुनेको भन्दै विवाद समाधान नभएसम्मका लागि निर्वाचन प्रक्रिया रोक्न भनेको र सोही अनुसार पत्राचार गरिएको परराष्ट्र स्रोतले जनाएको छ। तर NRN को केन्द्रीय समितिले परराष्ट्रको अनुरोधलाई मान्नै पर्छ भन्ने रहेको छैन। पछिल्लो समय बैतडीमा स्क्रब टाइफस रोगको जोखिम बढ्दै गएको छ। त्यहाँका स्वास्थ्य संस्था र अस्पतालमा उपचारका लागि आउने बिरामीमा स्क्रब टाइफस संक्रमित देखिन थालेपछि जोखिम बढ्दै गएको हो। जिल्ला अस्पतालमा उपचारका लागि आउने बिरामीमा पनि स्क्रब टाइफस देखिएको अस्पतालका सूचना अधिकारी हरिश पन्तले जानकारी दिनुभयो। विगतमा वर्षमा फाटोफुट्टो मात्र देखिए पनि यो वर्ष संक्रमितको संख्या भने बढेको छ। जिल्लाका सबै स्थानीय तहबाट आएका बिरामीमा स्क्रब टाइफसको संक्रमण देखिने गरेको छ। तीमध्ये पनि सदरमुकाम स्थित दशरथचन्द नगरपालिका र दोगडा केदार गाउँपालिकामा बढी रहेको सूचना अधिकारी पन्तले बताउनुभयो। जिल्ला अस्पतालमा बढी जसो भाइरल ज्वरोका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। अस्पतालमा हाल दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेकोमा 50 जना भाइरल ज्वरोका बिरामी रहेको जिल्ला अस्पतालका प्रमुख डाक्टर वसन्तराज जोशीले जानकारी दिनुभयो। अस्पतालले ज्वरोका प्रत्येक बिरामीमा स्क्रब टाइफसको परीक्षण गरिरहेको छ। वर्षायाममा किर्ना किराले टोक्दा स्क्रब टाइफसको संक्रमण हुने डाक्टर जोशीले बताउनु भएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबर बाणीमा एकैछिन विश्राम।
राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालनको विषयमा अत्यन्त जरुरी सूचना।
रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी मिडिया नेटवर्कको आयोजनामा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भाद्र 24 र 25 गते हुने भनिएको पूर्व घोषित राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता विविध कारणवश हुन नसकेको जानकारी गराउँदछौं।
सो प्रतियोगिता संविधान दिवसको अवसरमा असोज 4 र 5 गते सन्दर्भ हरितालिका तीज राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालन गरिने जानकारी गराउँदछौँ। प्रतियोगिता सफल पार्न यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। साथै प्रतियोगितामा सहभागिताको लागि कार्यालयमा सम्पर्क गर्नुहोला।
फोन नम्बर 4117175, Viber number 9861826968, mobile number 9841374347।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। इजरायलको रोजगारीमा जान इच्छुक नेपालीका लागि आज भाषा परीक्षा हुँदैछ। भाषा परीक्षाका लागि काठमाडौँमा 11वटा केन्द्र तोकिएका छन्। 11 ठाउँका 16 परीक्षा केन्द्रमा दिउँसो 1 बजे भाषा परीक्षामा 3727 पुरुष र 3282 महिला रहने वैदेशिक रोजगार विभागले जनाएको छ। परीक्षाका लागि 9000ले आवेदन दिए पनि 2000 बढी आवेदन मापदण्ड नपुगेकाले अस्वीकृत भएका छन्। इजरायलले नेपालबाट 1000 कामदार लैजाने तयारी गरे अनुसार आज भाषा परीक्षा हुन लागेको हो। रोजगारीका लागि 1000 जनाको कोटा भए पनि 7000ले परीक्षा दिन लागेका हुन्। भाषा परीक्षा सुरु हुनु 3 घण्टा अघि नै तोकेको परीक्षा केन्द्रमा पुग्नुपर्नेछ। परीक्षालाई मर्यादित बनाउन सबै केन्द्रमा वैदेशिक रोजगार विभाग बाहेकका विभिन्न निकाय र मन्त्रालयका कर्मचारीलाई केन्द्राध्यक्षका रूपमा खटाइएको छ। वैदेशिक रोजगार विभागले 2 दिनभित्र कम्प्युटरको माध्यमबाट परीक्षाको नतिजा सार्वजनिक गर्ने भएको छ। प्रश्नपत्र कम्प्युटर प्रणालीबाट गरिने भएकाले शंका गर्नुपर्ने ठाउँ नभएको विभागले जनाएको छ। भाषा परीक्षाको नतिजा सार्वजनिक भएको 10 दिनभित्र अन्तर्वार्ता गरी अन्तिम नामावली प्रकाशित गरिनेछ। अफगानिस्तानको सत्ता सम्हालेको तालिबानले छात्राहरूका लागि नयाँ नियम बनाएको छ। यसअघि महिलाहरूको अधिकार र समानताको लागि प्रतिबद्धता जनाएको तालिबानले विद्यालयमा छात्राहरूलाई छात्रहरूसँग बस्न नपाउने नियम बनाएको छ। उच्च शिक्षा मन्त्री अब्दुल बकी हक्कानीले महिलालाई अध्ययनका लागि अनुमति दिने तर पुरुषसँग बस्न नपाउने बताउनु भएको छ। उहाँले विद्यार्थीले पढ्ने विषयको समेत समीक्षा गरिने बताउनु भएको छ। यस्तै उच्च शिक्षा लिने महिला विद्यार्थीका लागि इस्लामिक पोसाक अनिवार्य गरिएको छ। महिला विद्यार्थीले शरीर पुरै ढाक्ने बुर्का लगाउनु पर्नेछ। त्यस्तै पुरुष शिक्षकले पर्दा पछाडि बसेर महिलाहरूलाई पढाउनु पर्ने तालिबानले बताएको बीबीसीले जनाएको छ। महिलाहरूलाई सरिया कानून अनुसार अध्ययनका लागि अनुमति दिने तालिबानले स्पष्ट पारेको छ। यसअघि तालिबानले आफ्नो शासनकालमा महिलालाई उच्च शिक्षामा रोक लगाएको थियो। सन् 1996 देखि 2001 को बीचमा अफगानिस्तानमा तालिबानको शासन रहेको थियो। त्यतिबेला महिलालाई उच्च शिक्षामा तालिबानले रोक लगाएको थियो भने जागिर गर्न र एक्लै घर बाहिर निस्कन पनि रोक लगाएको थियो। अब खेल। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला आजदेखि सुरु हुँदैछ। ओमानको अल अमिरात क्रिकेट मैदानमा नेपालले दिउँसो 4:15 बजे अमेरिकासँग खेल्नेछ। यसअघि पपुवा न्युगिनीसँग भएका दुवै खेल जितेको नेपाल आज उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। लीग अन्तर्गत अमेरिकासँग नेपालमा भएका दुवै खेल नेपालले जितेको थियो भने ओमानसँगका दुवै खेलमा पराजित भएको थियो। लीगमा नेपाल 4 खेलमा 4 अङ्क जोडेर नेपाल छैटौं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा र 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। नेपालले दोस्रो खेलमा भोलि ओमानसँग खेल्नेछ। त्यस्तै तेस्रो खेलमा अमेरिकासँग आउँदो शुक्रबार खेल्नेछ भने आइतबार ओमानसँग खेल्ने भएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले लिड्स युनाइटेडलाई 3-0ले पराजित गरेको छ। गैराती लिड्स युनाइटेडको मैदानमा भएको खेलमा लिभरपुलका लागि मोहम्मद सलाह, फाबिनो र सादियो मानेले एक एक गोल गरे। यो सँगै सालाहले लिभरपुलका लागि 100 गोल पूरा गरेका छन्। सालाहले टोलीको लागि 101 गोल गरेका हुन्। यो जितसँगै लिभरपुलले प्रिमियर लिगको अङ्क तालिकामा शीर्ष स्थानको म्यान्चेस्टर युनाइटेड र दोस्रो स्थानको चेल्सीसँग अङ्क बराबरी गरेको छ। 4 खेलबाट तीनवटै टोलीको समान 10 अङ्क भए पनि गोल अन्तरको आधारमा म्यान्चेस्टर युनाइटेड शीर्ष स्थानमा रहँदा चेल्सी दोस्रो तथा लिभरपुल तेस्रो स्थानमा रहेको छ। अब मौसम। नेपालमा भारतको पूर्वी राजस्थानमा आसपासमा अवस्थित न्यून चापीय क्षेत्र र बंगालको खाडीको मध्यपूर्वी भूभागमा अवस्थित न्यून चापीय क्षेत्रको सामान्य प्रभावले देशभरको मौसममा बदली हुनेछ। अहिले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशका भूभागमा आंशिक बदली रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। आज देशभर सामान्य बदली भएर धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि सामान्य बदलीसहित मेघगर्जन हुने महाशाखाले जनाएको छ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। राष्ट्रिय सभा बैठक बस्दै संसदको अवरोध हटाउने विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बस्ने। एमसीसी उपाध्यक्ष सहितको टोली स्वदेश फिर्ता, सम्झौता तत्काल अघि नबढ्ने संकेत। इजरायलमा रोजगारीका लागि आवेदन दिएकाको भाषा परीक्षा आज। र त्रिकोणात्मक एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपालले आज अमेरिकासँग खेल्दै।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।